वास्तवमा जहाँ अध्ययन हुँदैन त्यहाँ ज्ञान हुँदैन, जहाँ ज्ञान हुँदैन त्यहाँ बाहुबली हुन्छ, जहाँ बाहुबली हुन्छ त्यहाँ द्वन्द्व र झगडा हुन्छ, जहाँ द्वन्द्व र झगडा हुन्छ त्यहाँ विनाश सुरु हुन्छ। नेपाली राजनीतिमा अध्ययनभन्दा अहिले अध्ययन त एकदम न्यून भएर गएको देख्छु म सिङ्गो नेपाली राजनीतिमा। र अध्ययन न्यून हुँदै गएपछि त्यहाँ ज्ञान हुने सम्भावना कम हुन्छ। मैले अघि नै भनिसकेँ, जहाँ ज्ञान हुँदैन त्यहाँ बाहुबली हुन्छ, जहाँ बाहुबली हुन्छ त्यहाँ द्वन्द्व झगडा हुन्छ, द्वन्द्व र झगडाले विनाश निम्त्याउँछ। हाम्रो नेपाली राजनीति लगभग लगभग अहिले द्वन्द्वको चरणमा, झगडाको चरणमा, बोल्न भ्याएको छैन, एउटाले अर्कोलाई गाली गर्नु बाहेक हामी केही सुन्न पाइरहेका छैनौँ। न वैचारिक कुरा सुन्न पाउँछौँ, न नीतिगत कुरा सुन्न पाउँछौँ। खालि एउटा नेता बोल्न थाल्यो भने अर्को पार्टीको नेतालाई खुल्याउने, धम्क्याउने बाहेक अरू केही सुन्न पाइँदैन। जुन कारणले गर्दाखेरि नेपाली राजनीति, जुन संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले बनायौँ, त्यसलाई बिस्तारै बिस्तारै हामी आफ्नै अभिव्यक्तिहरूले गर्दाखेरि, हाम्रै कर्महरूले गर्दा, हाम्रै व्यवहारले गर्दाखेरि बिस्तारै बिस्तारै कतै कमजोर त भइरहेको छैन। प्रश्न यो आज यही प्रश्नको सेरोफेरोमा घुमिरहँदाखेरि आज हाम्रो चाहिने यो पुस्तकालय स्रोत व्यवस्थापन विभागले, अजय बाबु शिवाकोटी लगायत साथीहरूले फेरि अध्ययनको कुरा गर्नुभएको छ। यो सराहनीय कुरा छ, एप्रिसिएबल कुरा छ। अध्ययन बिनाको ज्ञान हुँदैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसमा अहिले के बढिरहेको छ भने नेपाली राजनीतिमा, सिङ्गो नेपाली राजनीतिमा पार्टीमा लाउन भ्याएको छैन, मैले के पाएँ सुरु हुन्छ, किनभने उसँग अध्ययन छैन। अध्ययन नभएको ठाउँमा मैले के पाएँ भनेर सुरु हुन्छ, अनि मैले के पाएँ भन्न थालेपछि त्यसले विनाश निम्त्याउँछ, झगडा निम्त्याउँछ, विनाश निम्त्याउँछ। अहिलेको अवस्था ठिक त्यही हो। त्यस भएर मैले धेरै बोलिरहनु आवश्यक छैन। यति कुरा हामीले बुझिदिँदाखेरि ठिक हुन्छ।